तपाईँहरूलाई जुन मेरो भेनाको निम्ति म त फेरि रुनु मन लागिहाल्छ।
तपाईँलाई सोध्छ नि मैले।
हजुर, भन्नुहोस्, भेनाको नाम चाहिँ?
जगदीश बराली हजुर।
जगदीश। तपाईँको नाम?
मेरो शशि बराली हो।
शशि बराली, हजुर। भेनाको चाहिँ के खासमा चाहिँ कति दिनदेखिको चाहिँ बिमारी?
भेनाको चाहिँ अब यो क्यान्सर भएको त झन्डै एक वर्ष दिन अगाडिदेखि नै भएको। उसले डक्टर चाहिँ देखाउनुसम्म देखाएको, डक्टरको जुन हिसाबमा डक्टरको इलाज चाहिँ अब ठिकसितले राम्रोसितले नहुने कारणले गर्दा चाहिँ आज यस्तो भइदियो। आज ऊ पनि एउटा डक्टर चाहिँ सिधा मान्छे, डक्टरसँग बोल्नु सक्दैन, त्यति सकेन। रिपोर्ट चाहिँ एक वर्ष दिन अगाडिदेखि नै यो रिपोर्ट भएको। हजुर, आज मेरो दिदी भेनाको कोही छैन। आज म एउटा उसको सालो मात्रै छु र घरमा उसको अलग्गै घर बसाएर राखेको छु। र उसलाई एउटा सानो गरिब दुःखी मान्छे भनेर अब त्यो सानो जग्गा दिएर नै एउटा त्यहाँ राखेको छु। आज त्यो अवस्थाको बिमारी हुनाले गर्दा चाहिँ उसकोमा जति भएको बेकारीसँग सबै वाटिन कमानमा काम गर्थ्यो दुईजना, दिदी पनि भेना पनि। र भएको त्यो उसको त्यो दिएको कमानको खर्चले नपुग्नाले गर्दाखेरि मैले गाउँबाट आर्थिक सहयोगहरू मागेँ। त्यो माग्दा माग्दा आज यो भेना यस्तो अवस्था गर्दैछु। र जति पनि मलाई तपाईँहरूले सहयोग गरिदिनु भएको छ, त्यसमा तपाईँहरूलाई म माथिबाट धेरै धेरै धन्यवाद छ। यो बिमारीहरूलाई अलिक जाती बनाउनु पायो भने चाहिँ धेरै नै राम्रो हुन्छ भन्ने तपाईँहरूलाई धन्यवाद दिन्छु। सहयोग गरिदिनु भयो भने अझै नै राम्रो लाग्छ मलाई।
मेरो बुढोलाई राम्रोसँग हेरचाह गर्थ्यौ, राम्रो याद गर्थ्यौ, तिमी छौ, सबै याद गर्थ्यौ, तिमी धन्यवाद दिन्छु तिमीलाई, तिमी साँची राख्छु तिमीलाई सत्यमा।